एभ्रिवान, नमस्ते, welcome back to my another blog. फेरि पनि स्वागत छ यहाँ सबैलाई डुवर्स दीप ब्लगमा। अनि यति बेला चाहिँ म छु अहिले विक्रम दाजुको घरको बाहिर, किनभने आज चाहिँ म जान्छु पुराण। हजुर, पुराण हुँदैछ हाम्रो यहाँ कैँजली बस्तीको बाबुधारा भन्ने ठाउँमा, त्यहीँ जाने। अनि त्यहाँ चाहिँ हामी भिडियो गर्ने मौका पाइएको छौँ हामीले। अनि त्यहाँ भिडियो गर्ने हामी चाहिँ 9 दिनसम्म पुराण छ, शिव पुराण हुँदैछ, त्यसमा भिडियो गर्ने।
2 hours later.
जय श्री राम। मजा बनाएको छ नि बाटो चाहिँ, राम्रो लाग्यो। क्यामेरा हेर्नु।
कष्ट न हो, विघ्न बाधा न हो, इस प्रकार से हम लोग प्रार्थना करेंगे इंद्र भगवान को। बोलिए इंद्र भगवान। कुछ देने के लिए भाव जगे, लेकर के तो कोई जाएगा नहीं, मैं भी लेकर के जाऊंगा नहीं। हाँ, व्यवहार में चलाने के लिए तो चाहिए, इसलिए कुबेर भगवान को नमन कीजिए। बोले धन कुबेर भगवान की।
फोटोको लागि चाहिँ अर्को लेन्स लाउनुपर्छ।
ओम पुस्तकमा ओम आयो।
छोड यो। अहिले चाहिँ यो माता रानीको मन्दिरको दर्शन गरिन्छ, माथि गइँदैछ, दर्शन गर्दै आउनु हुँदैछ आमैहरू, यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ पहिला पनि आएको थियौँ हामी सुट गर्नलाई। यो माता रानीको मन्दिर हो। यो चाहिँ मन्दिरबाट देखिएको दृश्य तलको, जहाँ चाहिँ पुराण हुँदैछ उहाँ। आज चाहिँ कलश यात्रा, आजदेखि स्टार्ट, 9 दिने पुराण, शिव पुराण हेरे। सो गाइज, म चाहिँ तल झर्दैछु मन्दिरबाट। आज चाहिँ यहाँ कैँजली बस्तीको बाबुधारा भन्ने ठाउँमा पुराण चलिरहेछ। आजदेखि स्टार्ट, आज कलश यात्रा हो। अनि तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। स्किप गरिकन त मजा आउँदैन नि, होइन? हो। सो म आजको दिनको देखाउँछु, प्रत्येक 9 दिनकै देखाउँछु म तपाईँहरूलाई। कन्टिन्यू कन्टेन्ट आउँछ, हेर्दै गर्नु होला अनि सेयर गरिदिनु होला भिडियोलाई चाहिँ। सो गाइज, अहिले चाहिँ यहाँ हाम्रो यो पदयात्रा, कलश यात्रा स्टार्ट हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ, कलश यात्रा यहाँबाट चाहिँ सुरु भयो। यो कलश यात्रा स्टार्ट हुँदैछ यहाँबाट चाहिँ अहिले।
चाहिँ। गाइज, अहिले कलश यात्रा चाहिँ यहाँ पूर्ववाटमा आइपुगेको छ। यो पूर्वबाट एरिया हो, यहाँ हेर्न सक्नुहुन्छ पूर्वबाट एरिया। यहाँ यति लामो ताँत। गाइज, मलाई चाहिँ भोक लागेर होइन, एकदमै भोक लागेको थियो, त्यही भएर यहाँ दोकानतिर आएँ खानालाई, बिस्कुट खाएँ। अनि यहाँ पुराणमा चाहिँ खिचडी पनि पाकेको छैन अरे, अलिक लेट हुन्छ अरे। आफूले त भोकले कस्तो भयो। अब जान्छु पुराणमै फेरि एकछिन, त्यहाँ अलिकति सुट गर्नु छ। सुट गरेपछि चाहिँ घर जाने। अनि सायद बेलुकाको प्रोग्राम हुन्छ होला, अलिकति बेलुका पनि प्रोग्राम हुन्छ। अनि बेलुका आउँछु म एकछिन, त्यो भजन कीर्तन हुन्छ, अनि त्यही भजन कीर्तन गर्ने। सो गाइज, फाइनली म चाहिँ यहाँ आइपुगेको छु पुरानो ठाउँमा। कलश यात्रा कम्प्लिट हुँदैछ, उनीहरू चाहिँ फर्केर आउँदैछन्। म चाहिँ पहिले नै आइपुगेको यहाँ। अनि अब के भन्छ, अलिकति बस्ने, एकछिन बस्ने, अनि भरेको छ फेरि कीर्तन भजन हुन्छ होला सायद, त्यतिखेर आउने फेरि।